बाह्रै महिना हराभरा, वातावरण सफा, सुन्दर अनि रमणीय। देवदहमा वर्षौंदेखि सतीसाल झैँ ठिङ्ग उभिएको छ एउटा वृक्ष, जुन वृक्ष अलौकिक र अति नै विशाल पनि। यहाँ पुग्नेहरू घण्टौसम्म त्यहाँको दृश्यावलोकनमा समय बिताउने गर्छन्। आत्मैदेखि शान्ति महसुस गर्छन् र हराउँछन् यही पाकरी वृक्षमा। त्यसैले त यस वृक्षलाई the tree of हेभनको उपनाम दिएको छ। यस वृक्षको नाम वृक्ष वरपरको स्थान पाकडीबाट राखिएको स्थानीयहरू बताउँछन्। यो वृक्ष मात्र एउटा जराबाट थुप्रै हाँगाहरूमा फैलिएको छ। यही पाकरी वृक्ष हेर्न दिनौं पर्यटकहरू वैरिन्छन्। रुपन्देहीको देवदह नगरपालिका वडा नम्बर 8 मा रहेको विश्वकै दोस्रो तथा एसियाकै ठूलो रुख भनेर चिनिने यो वृक्ष हेर्नका लागि स्वदेशी तथा विदेशी पर्यटकहरू वर्षेनी हजारौंको हाराहारीमा आइरहन्छन्। वृक्षको छहारीमा बसेर आत्मसन्तुष्टि लिनका लागि पनि दिनौं मानिसहरूको घुइँचो बढेको पाइन्छ। विशेष गरी यो वृक्षमा आन्तरिक एवं बाह्य बुद्धिस्टहरू अवलोकन भ्रमणमा आउने पर्यटकका कारण पाकरी तथा देवदह क्षेत्रमा पर्यटकको संख्या बढेको छ। यो वृक्ष हेर्न दिनहुँ पर्यटकहरूको भिड लाग्ने गर्दछ। पर्यटकहरूमध्ये पनि चिनिया पर्यटकहरू बढी आउँछन्। आन्तरिक पर्यटकको संख्या वृद्धिले पाकरी वृक्ष आसपासका होटल एवं किराना पसल व्यवसायहरू उत्साहित भएका छन्। हजुरहरू पनि पाकरी वृक्ष घुम्नको लागि अवश्य आउनुहोला। धन्यवाद।